भित्र रहेको काठमाडौं शिक्षा क्याम्पसले क्वालिटी एक्रेडिटेसन QAA प्राप्त गरेको छ। चन्द्रागिरि नगरपालिका वडा नम्बर 10 मा रहेको काठमाडौं शिक्षा क्याम्पस नगरभित्र रहेको सामुदायिक तथा निजी क्याम्पस मध्ये शिक्षा क्याम्पस QAA प्राप्त गर्ने पहिलो क्याम्पस बनेको छ। 2048 सालमा पद्मोदय मोडबाट सुरुवात गरेको शिक्षा क्याम्पसले तीसौं वर्षको प्रथम प्रयासपछि QAA प्राप्त गर्न सफल भएको हो। क्याम्पसले QAA प्राप्त गरेसँगै विशेष कार्यक्रम आयोजना गरेको छ। विश्वविद्यालय अनुदान आयोगका प्रमुख प्राध्यापक डाक्टर देवराज अधिकारीले सामुदायिक क्याम्पसले नेपालमा शिक्षा क्षेत्रमा अतुलनीय योगदान पुर्याएको बताउनुभयो। उहाँले QAA प्राप्त गर्नु सानो कुरा नभएको र त्यसलाई जोगाइराख्नु अझ ठूलो चुनौती रहेको बताउनुभयो।
गराउन चाहन्छु म आफ्नो व्यक्तिगत तर्फबाट विश्वविद्यालय अनुदान आयोगको तर्फबाट काठमाडौँ शिक्षा क्याम्पसलाई क्युए प्रमाणपत्र प्राप्त। वास्तवमै अघि हाम्रो क्याम्पस प्रमुख सर शत्रुघ्न गुप्ता सरले धेरै कुराहरू राख्नु भएको छ। अब आज यहाँ प्रश्नोत्तरतिर जानुभन्दा पनि अलिकति सामुदायिक क्याम्पसको योगदानको बारेमा त भन्नै पर्दैन। सामुदायिक क्याम्पसले नेपालको उच्च शिक्षा विकासमा गरेको योगदान ज्यादा नै महत्त्वपूर्ण छ। त्यो कुरा हामीले बिर्सनै सक्दैनौँ। तर दुःखका साथ के भन्नुपर्छ भने उहाँले भन्ने कुरा म भनिदिन्छु, 58,000 प्रति विद्यार्थी हामी आङ्गिक क्याम्पसमा अनुदान दिइरहेको छौँ भने सामुदायिक क्याम्पसको जम्मा 8,000 पनि पुग्न सकेका छैन। त्यसले गर्दाखेरि यसमा अब नेपाल सरकारले विचार गर्नै पर्छ। अर्थात् सामुदायिक क्याम्पसमा नेपाल सरकारको लगानी बढाउनको लागि हामी यसमा नीति कार्यक्रम छलफलमा पनि हामी बसेका थियौँ। प्रति विद्यार्थी लगानी सामुदायिक क्याम्पसमा अब बढाउनुपर्छ। अब किनभने गुणस्तर, त्यसै गुणस्तर प्राप्त त हुँदैन। शिक्षक चाहिन्छ, तलब दिनु पर्यो, विद्यार्थीहरूलाई चाहिँ आकर्षण गर्नु पर्यो, गुणस्तरीय शिक्षा दिनु पर्यो, ल्याब चाहियो, राम्रो खालको चाहिँ शिक्षकहरू आउनु पर्यो, पुस्तकालय हुनु पर्यो, भौतिक संरचना हुनु पर्यो। यी सम्पूर्ण कुरा नभए गुणस्तर कसरी सुनिश्चित गर्ने? अहिले त हामीले सर्टिफाई गरेका छौँ, तपाईँहरूले महान काम गर्नुभएको छ। खास गरी हाम्रो शत्रुघ्न प्रसाद गुप्ताजीको नेतृत्वमा यो क्याम्पसले जुन किसिमबाट चाहिँ पाएको छ, उहाँ मलाई भनिरहेको थियो, म सुनिरहेको थिएँ।
प्रमुख अधिकारीले हरेक 5-5 वर्षमा QAA प्रदान गरिने हुँदा लगातार 3 पटकसम्म QAA प्राप्त गर्नुपर्ने प्रावधान रहेकाले सोही अनुरूप काम गर्न क्याम्पसलाई सचेत गराउनुभयो। उहाँले त्रिवीले परीक्षाफल प्रकाशनमा ढिलाइ गर्दा विद्यार्थी र अभिभावक आजित भएको र त्रिवीकै कारण विद्यार्थीहरू विदेशिन बाध्य भएको पनि आरोप लगाउनुभयो। बागमती प्रदेश 10 खका प्रदेशसभा सदस्य रमा आले मगरले शिक्षक, विद्यार्थी, अभिभावक लगायतको सहयोगबाट आज शिक्षा क्याम्पस यो अवस्थामा आइपुगेको बताउनुभयो। उहाँले आफ्नो विद्यार्थी जीवनको सुरुवातदेखि नै शिक्षा क्याम्पससँग जोडिएर काम गरेको र आफू अहिले यहाँको जनप्रतिनिधि भई जिम्मेवारी वहन गर्दा गर्दै प्रत्यक्ष रूपमा क्याम्पसलाई सहयोग गर्न पाउनु खुसीको कुरा भएको बताउनुभयो। उहाँले क्याम्पसले QAA प्राप्त गरेसँगै आफूहरूको अझै क्याम्पसप्रतिको दायित्व बढेर गएको पनि उल्लेख गर्नुभयो। प्रमुख घनश्याम गिरीले क्याम्पसले QAA प्राप्त गरेसँगै नगरको शैक्षिक विकासमा कोसे ढुङ्गा साबित हुन पुगेको दावी गर्नुभयो। उहाँले QAA प्राप्त गर्ने नगरको एकमात्र क्याम्पस भएकाले आगामी दिनमा थप व्यवस्थापनका लागि नगरले सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
एकमात्र क्युए प्राप्त भएको यस क्याम्पसलाई आगामी दिनमा थप व्यवस्थापन सहित बजेट विनियोजन गरेर अझ बढी गुणस्तरीय स्तरमा लैजाने साथमा हामी साथ र सहयोग प्रदान हुनेछ भन्ने म यहाँलाई जानकारी गराउन चाहन्छु। र खास गरी हाम्रा बालबालिकाहरू, हाम्रा भाइ बहिनीहरूले जुन गुणस्तरता काम गरेको छ, भनिन्छ नि गुणस्तरीय शिक्षा प्राप्त गरेको आइएसओ प्रमाणपत्र, आइएसओ प्राप्त गरेको प्रमाणपत्र प्राप्त गरेको कम्पनीका सामानहरू, वस्तुहरू भने जस्तै यो पनि एउटा गुणस्तर विश्वविद्यालय अनुदान आयोगले गुणस्तर प्रदान गरेको शैक्षिक केन्द्रको रूपमा रहेको हुनाले यसलाई अझ बढी उचाइमा कायम गर्नको लागि अझ धेरै मिहिनेत गर्नुपर्ने आवश्यक छ। ती मिहिनेत गर्नुपर्ने क्रियाकलापहरूमा हामी सबैको साथ र सहयोगबाट हामी प्रदेश, सङ्घ, स्थानीय र अन्य अभिभावकहरू, दाताजीहरू, सहयोगी हातहरू, अभिभावकजीहरू, विद्यार्थी भाइ बहिनीहरू र सबै प्राध्यापकजीहरूको साथ र सहयोगबाट यो क्याम्पसलाई अझ बढी उचाइमा लैजानको लागि र दोस्रो तर्फको क्युए प्राप्त गर्न र यो 5 वर्षको अवधिमा यो उचाइलाई यथास्थितिमा कायम गर्दै अझ बढी थप उचाइ कायम गर्दै लैजाने प्रयत्नमा हामी सबैको साथ र सहयोग रहनेछ।
चन्द्रागिरि नगरपालिका वडा नम्बर 10 का वडाध्यक्ष शिव महर्जनले शिक्षा क्याम्पस आफ्नो वडामा हुनु गौरवको विषय भएको बताउनुभयो। उहाँले काठमाडौँमा 3वटा क्याम्पसले QAA प्राप्त गरेको, त्यसमध्ये आफ्नो वडामा पर्ने शिक्षा क्याम्पसले QAA प्राप्त गर्दा आफू उत्साहित भएको उल्लेख गर्नुभयो। अध्यक्ष महर्जनले आफूले अघि पनि क्याम्पसलाई पूर्ण रूपमा सहयोग गर्दै आएको र अबका दिनमा पनि आफूले क्याम्पसको भौतिक संरचनादेखि व्यवस्थापनसम्म सक्दो सहयोग गर्ने बताउनुभयो।
सोही अवसरमा क्याम्पसले विभिन्न व्यक्तित्वहरूलाई सम्मान गरेको थियो भने विद्यार्थीहरूले साङ्गीतिक प्रस्तुति गरेका थिए। कार्यक्रममा चन्द्रागिरि नगरपालिकाका उपप्रमुख बसन्ती श्रेष्ठ, पूर्व राज्यमन्त्री शान्ता भट्टराई, नेकपा माओवादी केन्द्रकी पूर्व सांसद अञ्जना बिसङ्खे, जनप्रतिनिधि, विभिन्न राजनीतिक दलका प्रतिनिधि, कर्मचारी, विद्यार्थी, अभिभावक लगायतको उपस्थिति रहेको थियो।
उहाँलाई अलिकति कडिकराउ पनि हुँदैछ।